कहिले आएको त?
म अस्ति।
अस्ति?
हजुर।
रोपाइँ गर्न आएको त?
होइन, अस्ति बेलुका आइपुगेको थिएँ।
ट्र्याक्टर लगाइराखेको न 5 दिन थियो।
भटमासहरू पनि अलिअलिमा अब चाहिँ लह लह गर्न थालेछ। जस मलाई चाहिँ यो पछि डोजर लाएर चाहिँ यो यतिको बनाएर रहेछ होइन। जस कति टाइम लाग्यो डोजर चाहिँ होइन, डोजर लाएर यतिको गरी खेत चाहिँ अझै पनि लडिरहेको माछालाई। हेलो एन्ड नमस्ते everyone, welcome back my new video. र आज चाहिँ दोस्रो दिन, आज मन्डे हो होइन। हिजो चाहिँ म ठ्याक्क गोठालोको भ्लग आएको थियो भने आज चाहिँ मन्डे चाहिँ म यो साउनको सोमबार चाहिँ प्रायः जसो जस 3-4 वर्ष भयो व्रत बस्ने गरेको छु। म केही पनि खान्न र साउनभरि माछा मासुहरू म खासै केही पनि खान्न होइन। सकेसम्म साउनमा चाहिँ अलिकति त्यस्तो बाहिरतिर नि त्यति साह्रो केही खाइँदैन। र आज चाहिँ गोठालो बुबा जानुभयो र म चाहिँ खेततिर नगए धेरै भएको थियो, खेत हेर्न पनि, खेतमा अलिअलि पानी लाउन पनि र खेततिरको यसो अलिअलि भिडियो पनि गर्नुहुन्छ भनेर क्यामेरा चाहिँ मैले नबोकिकन मोबाइल मात्रै बोकेर झरेको छु होइन। र आज चाहिँ म खेतमा जाँदैछु, ठ्याक्कै 12:30 1 बज्न लागिसक्यो होइन। र अनि खेततिर अलिअलि रोपाइँहरू पनि छ, रोपाइँतिरको पनि एउटा सानसानो भिडियो बनाउँछु होइन, एउटा भ्लग टाइपको। अर्थ त अब केही पनि त्यस्तो स्पेसल्ली चाहिँ छैन। र आज चाहिँ खेत कस्तो भयो के भयो खेत सम्बन्धी चाहिँ भिडियोको लागि चाहिँ म झर्दैछु, भिडियोलाई हेर्दै गर्नु होला है त। हाम्रो घरबाट खेतसम्मको दूरी चाहिँ लगभग 2 किलोमिटर छ र बाटो चाहिँ अब पहाडको बाटो त्यही हो, रोडकै बाटो हिसाब गर्दा चाहिँ लगभग 2.5 किलोमिटर छ होइन। अनि अलिअलि यो सर्टकट बाटो चाहिँ ठाउँ ठाउँमा त्यो रोड टर्निङ घुमाएको ठाउँमा चाहिँ यस्तो सर्टकट झर्न मिल्छ। त्यही हिसाब गर्नु भने चाहिँ लगभग 2 किलोमिटर 2.2 किलोमिटर होला होइन। अहिले बाटोको हालत चाहिँ यस्तो छ, बर्खायाममा अब पानी मजाले पऱ्यो नि त, पानी परेको कारणले बाटोहरूको चाहिँ अस्तित्व नै छैन, बाइक पनि आउने बाटो छैन। कतै कतै चाहिँ ठिकै छ तर प्रायः जसो सबै बिग्रिएछ होइन। बाइक पनि आउनलाई मुस्किलै छ, बाइकलाई भए त आउँथ्यो, आउन चाहिँ भयो नि, अब हिँड्दै जान नै मजा हुन्छ। बाइकमा धेरै हिँड्ने बानी भएर होला, कहिलेकाहीँ त आजभोलि हिँड्न नै मजा लाग्छ होइन। अनि बाटोको हालत चाहिँ यस्तो छ र ठ्याक्कै आधी बाटो भइसक्यो, म खेतमा पुग्न पुग्न लागिसकेँ। अब ऊ तल ठ्याक्कै यो वनबाट सकेपछि खेत आउँछ र अब खेततिर गएपछि म तपाईँहरूलाई त्यहाँको अरू देखाइदिउँला है त। कहाँ कहाँ 20 हुँदैन, 16 र 25 हुन्छ होइन। 16को 70 रुपियाँ मिटर, 25को 105 रुपियाँ मिटर। 25को 105 रुपियाँ, 16को 70 रुपियाँ। ल कहाँ तपाईँ कतिखेर आउने घर? हो र? अनि कहिले आउने हो र घर? ल ल ल। र ठ्याक्कै खेतमा आइपुग्न लाग्यो। आज चाहिँ फाँटभरि नै मजाले रोपाइँ छ होइन। धेरै जसोको चाहिँ आज लगभग अब यो हाम्रो ठुलो फाँट छ नि त, ठुलो फाँटमा मजाको रोपाइँ छ होइन। रोपाइँको भिडियोहरू पनि म आज अब कतिसम्म मिल्छ मजाले खिचिदिन्छु। जस यस मजाले ट्र्याक्टर लगाएको आवाजहरू तपाईँहरूले सुनिरहनु भयो होला ब्याकग्राउन्डमा पनि होइन। मस्त आज धेरै ठाउँमा रोपाइँ छ, पुरै ट्र्याक्टरको साउन्ड आइरहेको घट्ट टट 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 होइन। जस आज मजा हुनेवाला छ रोपाइँको। अलिअलि भिडियो क्यामेरा स्यामेरा ल्याएर खिच्न चाहिँ हुन्थ्यो तर त्यस्तै नै पऱ्यो। अब झ्याउ लाग्यो क्या मलाई पनि। अब अहिले अर्थ खेतबाट एउटा सामान लिएर घर जानु छ, अब ट्राइपोड बोक, क्यामेरा बोक होइन, सबै बोक, अनि भारी नै हुन्छ। अब बाइक आउने बाटो नि छैन, हिँड्दै आउन पर्यो। ए जे हुन्छ हुन्छ, अब खासै केही फरक पर्दैन, मोबाइलले नै बनाइन्छु भनेर झरेको।
ट्र्याक्टर लगाइरहेको खेत नभएर पस्दिन्थ्यौँ।
ट्र्याक्टर लगाएर टाइम स्पेसमा हान्ने।
एउटा भिडियो चाहिँ हान है अहिले जतिर ठिकठाक हाल्न हुन्थ्यो मैले।
अनि के छ धारणा भन व्यक्त गर नेपाली रिपोर्टको लागि।
यस्तो माथि आलु ताल परेछ, जोत्नु परेछ, हप्तै हली यार डढेर हेर्न कालो भयो घामले।
यो चाहिँ भतिज हो होइन, पुरै हली बन्ने रहेछ ट्र्याक्टर लाएर। के छ कान्छा? चाहिँ फाँटभरि नै रोपाइँ मस्त छ होइन। यो चाहिँ गैरीमा चाहिँ रोपो हरियो हुन थालिसकेछ। र यो जुन मासतिर यो रोप्न बाँकी भएको चाहिँ टार खेत हो। ए कति हो कति यार आज त रोपाइँ आमामा माथिदेखिकै छ कति कति यस पुरै छ त यार, फाँटभरि नै आज रोपाइँ छ। ऊ यो वन सकेपछि माथि ऊ त्यो एउटा देखिरहेको टावर हो, त्यहाँ हो हाम्रो घर चाहिँ। घरबाट खेत चाहिँ ल ठ्याक्कै यति टाढामा छ। मासतिर टारमा चाहिँ पट्टापट्टि रोपाइँ लगभग सकिन लागिसकेको छ। आज नै लगभग लास्ट होला होइन, अब अरू कसैको पनि छैन रोप्नु भने गैरीमा चाहिँ यस रोपोहरू हरियाली हुन थालिसक्यो। र म तल गैरीको हाम्रो खेत लाँदैछु तपाईँहरूलाई। के गर्नु थाले तपाईँ?
हाम्रो देश नेपालमा ठुला ठुला पत्रकारहरू निकाल्न थाले। यो काहीँ काहीँ नभएको हाँडी गाउँ जात्रा हुन लागिसक्यो। पत्रकारहरू निस्क्यो आनन्द भयो। इन्डियामा पत्रकार। अनि कहिले आएको त?
म अस्ति, हजुर
अस्ति रोपाइँ गर्न आएको त?
होइन अस्ति बेलुका आइपुगेको थिएँ।
अस्ति पनि झन्डै रोपाइँ नभए
किन नि
ट्र्याक्टर नभएर चेपाङ ट्र्याक्टर नखोल्ने।
हो र?
त्यही मैले जीवनीलाई त्यो खाली बसिरहेको जीवनी जा भनेर 9 बजेपछि अनि जीवनी भाषा पठाएर अनि गएर ट्र्याक्टर लिएर आएको। त्यो मलाई त्यो।
अँ ए यसो खेतसेत हेर्न पऱ्यो भनेर। भटमासहरू पनि अलिअलिमा अब चाहिँ लह लह गर्न थालेछ। जस मलाई चाहिँ यो ठ्याक्कै खेत रोपेपछि चाहिँ होइन, खेत रोपेर चाहिँ जब अनि यो धानको बोटले चाहिँ यो बयली हाल्न थाल्छ नि हावा चल्दाखेरि सर, यसो चाहिँ मलाई बवाल मजा लाग्छ क्या। अब लगभग गैरीको चाहिँ ठ्याक्कै त्यो बेला हुन हुन लागेछ, अब केही दिनमा हुन्छ। सर र हावा चलेको बेलामा चाहिँ यो रोपो सर र यताबाट त्यो बयली हाल्दै उता गएको हुन्छ नि, त्यो चाहिँ बवालै लाग्छ मलाई। र अनि अस्तिको त्यो जे होस् उहाँ त्यो बस खसेको दिन, सिमल तालमा बस खसेको दिन चाहिँ हाम्रो यो यहाँ पनि बाढीले भयङ्करै पुर्याएको थियो क्या। बाढीले भयङ्करै पुरेर अनि हामीले यो गौँडो बल्ल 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 बुवालेर मैले दुई तिनवटा बनाएको थिएँ। अनि यहाँ चाहिँ पुरै बाल्लै बाल्लो भन्दा नि पाँगो ल्याएर थुपारेको थिएँ, यहाँ खेतको अस्तित्व नै थिएन। पछि डोजर लाएर चाहिँ यो यतिको बनाएर रहेछ होइन। जस कति टाइम लाग्यो डोजर चाहिँ होइन, डोजर लाएर यतिको गरी खेत चाहिँ अझै पनि लडिरहेको माछाला। यो डिलहरू चाहिँ पुरै बग्दै गएको छ। र यो जुन म उभिरहेको छु यो हाम्रो खेत हो, ऊ त्यहाँ माथिबाट यति चाहिँ पुरै हो। अनि रोप्नु त रोपे, तर खै यहाँ त्यस्तो हिलो हुँदा पनि रोपो चाहिँ खासै गतिलो छैन त के भयो। जस यतिको बनाएर चाहिँ खेत चाहिँ, तर रोपो चाहिँ खासै गतिलो छैन। धानको बोट के भएको हो यस पुरै यो खोलो चाहिँ, खोला चाहिँ ऊ त्यहाँबाट छिरेर पसेको थियो। हामीले चाहिँ यो पहिले यहाँबाट एउटा गल्ती चाहिँ के गरिरहेको थियो भने बालुवा बेचेको थियो क्या हामीले खेतको बालुवा, अनि खेत खाल्टो भएको थियो, अनि खोलो बाढी आउँदाखेरि सट्टै पस्ने भएको थियो होइन। त्यो भएर चाहिँ तनाव बनाएको थियो। यहाँसम्म थियो हाम्रो खेत। अहिले चाहिँ अलिक माथिबाट उ गरेछन्। असारमा चाहिँ हाम्रो खेतमै यता पनि पुरै खेतै थियो। असारमा चाहिँ यहाँ तलसम्म धानको बोटै थियो। र अहिले चाहिँ यहाँ डिल थियो भने एउटा गह्रो चाहिँ घाटा लागेछ अहिले असारको तुलनामा। र अरू त यही नै हो खेतहरू। अनि ऊ त्यहाँ त्यो बालुवाको थुप्रो चाहिँ अहिले चाहिँ आज चाहिँ मान्छे बालुवा बोक्ने मान्छे रहेनछन्, नत्र त्यता बालुवा बोकिरहेको हुन्थ्यो। अब त बाढीसाडी पानी सानी परेको छैन, बाढीसाडी आएन, बाढी नआएपछि त अब के बालुवा बोक्नु। ओए पानी त क्या चिसो छ त यार आजभोलि। हामी सानोमा यहाँ लास्टै पौडी खेल्थ्यौँ, कति गहिरो खोलो हुन्थ्यो है। अहिले चाहिँ अब त्यो खोलाको गहिराइहरू केही पनि छैन, जस पानी चाहिँ यस खोलामा मस्तै छ। खोलाको पानीले मुख धुन पर्यो। सानोमा यही पानीमा कति पौडी खेलेर, पौडी खेल्न सिके नै हामीले यही खोलामा हो है। अब सुरु सुरुमा स्विमिङ आउँदैन थियो, स्विमिङ नआउँदाखेरि यो खोलामा पनि म धेरै डुबेको थिएँ। पहिला भयङ्कर गहिरो हुन्थ्यो, अहिले चाहिँ बालुवाले पुर्न थालेर गहिरो नभएको हो। र यसमा पनि म डुबेको थिएँ, त्रिशुली नदीमा पनि डुबेको थिएँ। त्यही डुबेर नै अनि पछि स्विमिङमा चाहिँ अलिकति प्रोफेसनल हुन सकेको हो। यो चाहिँ हाम्रो खेतको सिमाना हो। ऊ वहाँ परको त्यो कालो ढुङ्गोभन्दा नि परबाट चाहिँ यता, अनि ऊ त्यहाँ माथि ऊ त्यो मल हालिरहेको मामाभन्दा तलतिर तल चाहिँ यो तल बगरसम्म हो खेत हाम्रो। र यो जुन मासतिरको त्यो हरियोभन्दा मासतिर चाहिँ भएको चाहिँ त्यो टार खेत हो, तलतिर चाहिँ गैरी खेत हो है। टार खेतमा चाहिँ भर्खरै रोपाइँ भइरहेछ, लगभग 2-3 दिन अगाडिबाट रोपाइँ हुन थालेको हो। र गैरीमा चाहिँ रोपाइँ यतिको भइसकेको छ। जताततै रोपाइँ छ, यता पनि रोपाइँ। र यो चाहिँ हाम्रो बेसीको घर हो। यो चाहिँ हामीले भूकम्पको घर बनाएको थियौँ होइन। अनि भूकम्पको घर चाहिँ यहाँ तल खेतमा बनायो, तर बस्न चाहिँ माथि नै बस्यो, खेतमा पछि बसिन्छ भनेर। लास्टमा यो त्यत्तिकै अहिले वेस्ट मात्रै गइरहेछ, बस्या छैन केही पनि। यस त्यत्तिकै यसो बनाएर अलिकति जस्ता मात्र लगाइदिएको थियो, केही गरे पनि छैन। यहाँ आएर तत्काल बस्ने अब अहिले कन्डिसन पनि छैन। र यो चाहिँ टारी खेत हो हाम्रो होइन, अस्ति भर्खरै मात्रै रोपेको। बिउ कति ठुला भइसक्यो रहेछ यहाँको त बरु। ओहो मस्त। ए ऊ त्यहाँ माथिदेखि हो टारी खेत चाहिँ, माथिदेखि तल ठ्याक्कै कुलासम्म नै छ। आमामामा। र रोपिसकेको खेत यस्तो छ। अब यहाँ पनि पछि टक्क बयली खेलिसकेपछि बवालै राम्रो देखिन्छ। अहिले चाहिँ त्यही हो, अब रोप्न साथ त खासै के राम्रो हुन्छ र। म एनिमल लभर भएर हो के हो, प्रायः मसँग चाहिँ सबै जनावरहरू। पख त यहाँ तेरो किर्ना रहेछ, पख पख पख, अलि राम्रो आइज, अलि राम्रै घुलमिल हुन्छन्। पख यहाँ तेरो किर्ना खा क्या। ए जा आइज। र साथीहरू ठ्याक्कै अब खेतमा आएर पनि घर जाने बेला भइसक्यो। अहिले ठ्याक्कै 7 6:45 भइसक्यो आजको समय चाहिँ। अब रात पनि परिसक्यो, घाम पनि अस्ताइसक्यो। अब लगभग मेला मान्छेहरू पनि सबै घरतिर उमलाइसके, रोपाइँ गर्न आएको मान्छेहरू सबै खेतालाहरू पनि घरतिर उमलाइसके भने अब म पनि घर जान पर्ने हुन्छ। र आज खेतमा अलिअलि पानी सानी लगाइयो, अनि जस्तै हो खेततिरको अब अलिअलि यताउति हेरियो खेतहरू, नझरे धेरै भएको थियो नि त म त, त्यही भएर अनि खेतमा आएर अलिअलि पानी सानी पनि लगाइयो। अब चाहिँ रात पर्न नि लाग्यो, घर पनि जानुपर्छ। र अब यसपछि चाहिँ म भोलि काठमाडौँ ब्याक हुन्छु। काठमाडौँ फर्किसके पछाडि काठमाडौँबाट चाहिँ पर्सि एउटा नयाँ भिडियो आउँछ होइन। पर्सि अब यही भ्लगमै अर्को एउटा काठमाडौँको अलिकति राम्रो ठाउँको बारेमा चाहिँ एउटा भिडियो आउँछ पर्सि, त्यो भिडियोलाई पनि हेर्नुहोला। काठमाडौँमा अब जस मेरो सोचाइ चाहिँ अलिकति नयाँ ठाउँ छ। अब पर्सि लगभग त 95% चाहिँ म त्यहाँ स्योरै जान्छु। त्यहाँ गएँ भने डेफिनेटली भिडियो आइ नै हाल्छ होइन, त्यो चाहिँ तपाईँहरूलाई सरप्राइज हुनसक्छ। र अब ठ्याक्कै अब पुग्ने घर चाहिँ ठ्याक्कै ऊ माथि हो होइन, त्यो ठ्याक्कै बन सकेपछि माथि हुन्छ। र त्यहाँ चाहिँ म अब घरको लागि चाहिँ म प्रस्थान हुँदैछु। र यो चाहिँ मेरो पहिलो ट्र्याक्टर हुँदाखेरिको झोला हो होइन। यसमा चाहिँ अब ट्र्याक्टर खोल्ने उ गर्ने अब रेन्चहरू सबै अब सामानहरू थियो, पिलासहरू होइन। त्यही झोला चाहिँ अब घरमा मेल खोल्नु पर्ने छ क्या, त्यो घरको मेललाई अलिकति बनाइदिनु पर्ने छ, त्यही भएर अनि आज यो झोला पनि लिग्नलाई आएको हो बेस चाहिँ। ल साथीहरू अब आजको भिडियो यति नै, फेरि मिलौँला, लभ you, by. र भिडियोलाई चाहिँ तपाईँहरूले लाइक कमेन्ट र सेयर चाहिँ गर्नु होला है प्लिज, मलाई पनि अलिकति मोटिभेट हुन्छ नि त। ल हस् त साथीहरू, आजको भिडियोबाट म बिदा भएँ। Thank you so much.